चिनिया सेनाद्वारा अमेरिकाका विभिन्न ठाउँ कब्जा हुन सक्ने चिनले गर्यो यस्तो खुलासा। अमेरिकी राष्ट्रपतिलाई दिए चिनी राष्ट्रपतिले ठाडो चेतावनी। ताइवान घटना फेरि पनि दोहोरिन सक्ने भन्दै चिनिया राष्ट्रपति सी जिनपिङले दिए अमेरिकी राष्ट्रपतिलाई ठाडो चेतावनी। अमेरिकाका विभिन्न सहर चिनले छिटै नै कब्जा गर्ने देखाए यस्तो खुलासा। आफ्ना सेनाहरू चारैतिर तैनात भएको भन्दै अमेरिका डरायो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकबिन्दु, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। दुई शक्तिशाली राष्ट्रहरू बीचको यो द्वन्द्वले विश्वलाई नै आतङ्कित बनाइरहेको छ। अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। चीन र अमेरिका बीच पछिल्लो समय युद्धको नै तयारी भइरहेको छ। यस्तै यसरी युद्धको अभ्यास सञ्चालन गरिएको छ। अभ्यास भन्दा पनि यो रियल रूपमै युद्ध हुने सम्भावना निकै प्रबल देखिएको छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अमेरिकी र चिनिया राष्ट्रपतिहरूबीच 2 घण्टा चलेको टेलिफोन संवादमा ताइवानको विषयलाई लिएर दुवैले एकअर्कालाई चेतावनी दिएका छन्। अमेरिका र चीन पछिल्लो समय मनमुटावकै हिसाबले र विकासको हिसाबले अगाडि बढिरहेका देशहरूका रूपमा चिनिन्छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङलाई उक्त टापुको हैसियत परिवर्तन गर्ने एकपक्षीय कदमको अमेरिकाले कडा विरोध गरेको बताएका छन्। चीन र अमेरिकाबीच पछिल्लो समय मनमुटावको वातावरण दिन प्रतिदिन बढ्दै गएको छ। चीन र अमेरिका मात्र नभई अन्य शक्तिशाली राष्ट्रहरूले पनि अमेरिकाको केही मात्रामा आलोचना समेत गरिरहेका छन्। अमेरिकासँग डटेर सामना गर्ने चीनको चेतावनीलाई अमेरिकासँग सामना गर्नुपर्ने अवस्था छिटो नै आउन सक्ने भन्दै आफ्ना सैनिकहरूलाई सतर्क रहन आदेश दिएको छ। उनले ताइवान बारेको अमेरिकी नीतिमा कुनै परिवर्तन नभएको उल्लेख गरेका छन्। वाइजिङले भने राष्ट्रपति सी जिनपिङले बाइडेनलाई एक चीन नीतिको सिद्धान्त पालना गर्न सम्झाएको र आगोसँग खेल्ने मान्छे जल्ने चेतावनी दिएका छन्। अमेरिका तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणमा जान लागेको हल्लापछि अमेरिका र चीनबीच तनाव थप बढेको थियो। अमेरिका र चीनबीच पछिल्लो केही वर्ष यता मनमुटावको वातावरण सिर्जना हुँदै आएको छ। अमेरिकाले भारतलाई साथ लिएको छ भने चीनले नेपाललाई साथ लिएको छ। छिमेकी राष्ट्र भारत र नेपालबीच पनि मनमुटाव चलिरहँदा अमेरिकाले भारतलाई साथ दिएको हल्ला आइरहन्छ भने चीनलाई नेपाललाई साथ दिएको हल्ला आइ नै रहन्छ। ताइवान विवादका कारण अमेरिका र चीन युद्धतिर लम्किन लागेका हुन्। ताइवान छुट्याउने प्रयासबाट युद्ध हुन सक्ने चीनले चेतावनी दिएको छ। अमेरिकाको परराष्ट्र मन्त्रालयले उनले कुनै यस्तो भ्रमण योजना घोषणा नगरेको बताएको छ भने चीनले उनले भ्रमण अघि बढाएको गम्भीर परिणाम निम्तिन सक्ने चेतावनी समेत अमेरिकालाई दिएको छ। बाइडेनले गत साता पत्रकारसँग भ्रमणका क्रममा जाने कुरा सेनाले राम्रो नहुने सोचेको बताएका थिए। तर उनले व्हाइट हाउस प्रशान्त भ्रमणबाट चीनले गरेको चर्चा अनावश्यक र असहयोगी भएको उल्लेख समेत गरेका छन्। उपराष्ट्रपति पक्षको वरीयतामा रहेकी पेलोसी ताइवानमा गएमा उनी सन् 1997 पछि उक्त क्षेत्र भ्रमण गर्ने अमेरिकाको सबैभन्दा उच्च राजनीतिज्ञ हुनेछन्। बिहिबारको टेलिफोन संवाद र प्रत्यक्ष इमान्दार भएको प्रतिक्रिया दिँदै बाइडेन प्रशासक एक अधिकारीहरूले उनीहरूबीच प्रत्यक्ष भेटवार्ताको सम्भावनाबारे पनि छलफल भएको जानकारी दिएका थिए। बाइडेन अमेरिकाको उपराष्ट्रपति हुँदा उनको निमन्त्रणामा सन् 2015मा सीले अमेरिका भ्रमण गरेका थिए, तर बाइडेन राष्ट्रपति भएपछि दुईजना नेताको भेट भएको छैन। चीनको बीआरआईलाई चुनौती दिन 600 अर्ब डलर लगानी गर्ने निर्णय अमेरिकाले कसलाई दिन्छ, सुरक्षा र सैन्य तालिम, कति अमेरिकी सैनिक नेपाल आउँछन् भन्ने विषयमा पनि प्रश्न चिन्ह खडा भइरहेको छ। चीनले ताइवानलाई आफ्नै देशबाट अलग रहेको प्रदेशका रूपमा हेर्ने गरेको छ र त्यो देशकै एक भूभाग बन्नुपर्ने ठान्दै आएको छ। यसका लागि बल प्रयोग हुन सक्ने सम्भावनालाई चीनले अस्वीकार गरेको छैन। तर वासिङटनलाई तपाईँकै कूटनीतिकलाई एक चीन नीति अन्तर्गत स्वीकार गरेको छैन। अमेरिकाले प्रजातान्त्रिक शासन व्यवस्था रहेको स्थित ताइवानको आत्मसुरक्षाका लागि हतियार बिक्री गर्दै आएको छ। व्हाइट हाउसका अनुसार दुई नेताहरूबीच ताइवान बाहेक जलवायु परिवर्तन र स्वास्थ्य सुरक्षाको विषयमा पनि छलफल भएको बताइएको थियो। Pacific commanding general Charles A पिनले 4 दिने नेपाल भ्रमण हालै आएका थिए। वाइडेन प्रशासनले यसअघिका राष्ट्रपति ट्रम्पको कार्यकालमा चिनिया सामानको आयातमा लगाइएको कर अन्त्य गर्ने विषयमा छलफल गरिरहेको छ। यस्तो कदमले अमेरिकामा बढ्दो महँगीलाई राहत मिल्ने वाइडेन प्रशासनको दावी समेत रहेको छ। ताइवानको बारेमा चीन खतरासँग खेल्दैछ, जो वाइडेनले भने। ब्रिटिस र अमेरिकी गुप्तचर निकायले दिए चीनबारे यस्तो चेतावनी। तर एक वरिष्ठ अमेरिकी अधिकारीका अनुसार वाइडेनले उक्त विषयमा सीसँग छलफल गरेनन्। वाइडेन र सी दुवैले खुलेआम द्वन्द्वबाट अलग रहन चाहेको बीबीसी अमेरिकी परराष्ट्र मन्त्रालय संवाददाताले उल्लेख गरेकी छिन्। तर दुवैले एकअर्काको प्रतिस्पर्धा ठान्ने कथनबाट अलग गर्ने प्रयास गरेका छैनन्। बिहिबारको टेलिफोन संवादले पनि दुई नेताबीच विरोध सभा देखिएको छ। भेटबारे एकदमै छोटो वक्तव्यमा व्हाइट हाउसले वार्तालाई जिम्मेवारीको रूपमा मत भिन्नताका आधारमा व्यवस्थापन गर्ने र चासो मिल्ने ठाउँमा सहकार्य गर्ने प्रयासको एक अङ्ग भएको उल्लेख समेत गरेको छ। बेजिङले जारी गरेको लामो अलि वक्तव्यमा दुई नेताबीच धेरै चासोहरू मिलेको जनाइएको छ, तर उसले सम्बन्ध खराब बनाएको आरोप अमेरिकामाथि लगाइरहेको छ। बेजिङले वाइडेन प्रशासनले चीनलाई प्राथमिकतामा प्रतिद्वन्द्वी र गम्भीर दीर्घकालीन चुनौतीका रूपमा हेरेको भन्दै आलोचना समेत गरेका छन्। अमेरिका र चीन कतिपय विज्ञहरूले मिलेरै बस्नुपर्ने अवस्था भएको बताएका छन्। अमेरिकी र चिनिया राष्ट्रपतिहरूबीच भइरहेको टेलिफोन संवादले ताइवान घटनालाई लिएर अत्यन्त मात्रामा दुई देशबीच चेतावनी आदान प्रदान भएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया राष्ट्रपति समकक्षी सी जिनपिङलाई उक्त टापुको हैसियत परिवर्तन गर्न एकपक्षीय कदम अमेरिकालाई मान्य नहुने भन्दै कडा विरोध प्रदर्शन गरेका थिए। चीनले अमेरिकामाथि हमला गर्न सक्ने भन्दै अमेरिका केही कदम सतर्क रहन अमेरिकी सेनालाई आग्रह समेत गरेको छ। चीन अत्याधुनिक मिसाइलयुक्त हतियारको खानी भएको भन्दै अमेरिकासँग जस्तोसुकै अवस्थामा पनि डटेर सामना गर्न सक्ने चीनको सामर्थ्यलाई मध्यनजर गरी अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनसँग सतर्क रहन आग्रह गरेका छन्। चीन विश्वकै शक्तिशाली राष्ट्र हुनुमा अग्रसर देखिन्छ र यसको फाइदा चीनले आफैले अमेरिकासँग डटेर सामना गरेर लिन सक्छ, उनको भनाइ छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।